अहिले चाहिँ अब यो एआईको रेस भन्छ नि, लाइक ठुल्ठुलो कन्ट्रिजहरू लागेको रेसमा भनेको अहिले चाहिँ युनाइटेड युएस छ, अनि अर्को चाहिँ चाइना छ। अनि लास्ट इयर 2024 24मा हेऱ्यो भने चाहिँ चाइनिज फ्रन्टियर मोडल, फ्रन्टियर भनेको सबसे लाइक कटिङ एजमा काम गरेको मोडल चाहिँ चाइनाले 15वटा निकालेको थियो, युएसले 50-60वटा निकालेको थियो, होइन? 2015मा चाइनाले डबल गर्यो 30, अनि युएसले चाहिँ I think 70-80वटा निकालेको छ। अहिलेको रेसमा चाहिँ दुईजना दुइटा घोडा छ।
ए।
अरूहरू अब जस्तै युरोपले चाहिँ अब मिस्ट्रल भन्ने निकालेको छ त ठिकै छ, होइन?
अरू धेरै पछाडि छ।
एउटा एउटा युज केसमा राम्रै छ। अस्ति भर्खर इन्डियाले पनि निकालेको छ, सर्भम भनेर निकालेको छ।
यो क्लड पनि फ्रान्स युएसए हो है?
होइन, क्लड चाहिँ युएस नै हो। खासमा क्लडको फाउन्डर ड्यारियो चाहिँ पहिला ओपन एआईमा काम गर्थ्यो, अनि त्यसपछि कुरा नमिलेर उनीहरू निस्किया हो, होइन? तर मोस्ट अफ the अहिले फ्रन्टियर मोडल चाहिँ नाम सुनेको सबै युएस बेस नै छ, होइन? तर अब अलिकति एउटा स्टेप ब्याक लिउँ न। इट्स पहिला सुरु चाहिँ कसरी स्टार्ट सबै सबै चाहिँ यो टेक्स्ट बेसबाट सुरु भयो। भन्नाले अब च्याट गऱ्यो, च्याट रिप्लाई आउँछ, होइन? 2023मा जब च्याट GPT 2 निस्केको थियो, तपाईँले के टेक्स्ट गऱ्यो भने अलमोस्ट 2 सेकेन्ड्समा रिप्लाई आउँथ्यो, 2 सेकेन्ड्स थिङ्किङ, अब काम गर्ने भनौँ न। अनि त्यसपछि के इनोभेसन भयो भन्दाखेरि चाहिँ टेक्स्ट मात्र होइन, डिजिटल टेक्स्ट मात्र होइन, अब चाहिँ इमेज, भिडियोज, ग्राफ हुन्छ नि, अरू पनि मा पनि मेकानिजम पनि लिउँ भनेर चाहिँ त्यसरी मल्टाइ मोडल आउनु थाल्यो, जहाँ अब जस्तै इमेजको पनि ठुलो एकचोटि चर्चित भएको थियो नि त। च्याट जिपिटीले त्यस बेला लाइक आफ्नो फोटो हाल्यो, अनि त्यसपछि फोटो मोडिफाई गरेर एउटा कुरा अर्कै मोडिफाई गरेर आउने, होइन? सो त्यसरी मल्टाइ मोडलमा आयो।
पछि अब भिडियोमा जुन सोराहरू आएपछि।
सोरा आयो। त्यसपछि सोरा त जब त्यसबाट लन्च गरेको थियो, एउटा इमेज निकाल्न अलमोस्ट 2देखि 5 डलर लाग्थ्यो, अहिले 1 सेन्ट लाग्छ कि, 100x प्राइसिङमा खसेको छ, होइन? सो मल्टाइ मोडल आयो। त्यसपछि टेक्स्ट मात्र होइन, अरू पनि कुरा।
त्यसरी आउँदै जाँदा सस्तो पनि हुँदै गयो।
सस्तो हुँदै गइरहेछ, हुँदै गइरहेछ, होइन? अनि मल्टाइ मोडल आएपछि because अर्को फड्को मारेको भनेको त रिजनिङ। रिजनिङ भनेको चाहिँ सोच्ने, थिङ्किङ। जस्तो अहिले च्याट जिपिटीमा अरू कुनैमा तपाईँले टाइप गर्नु भने "thinking, I'm thinking, I'm thinking" भनेर आउँछ। अनि पछि तपाईँ you can also read यसले के थिङ्क गरेर छ, होइन? त्यसपछि अर्को फड्को त्यहाँ भयो क्या। जब थिङ्किङ मोडल आयो, त्यसपछि कोडिङदेखि लिएर त्यसपछि एजेन्ट रूपमा गयो। एजेन्ट भनेको के हो भन्दाखेरि चाहिँ एउटा एआई जसले चाहिँ तिम्रो बिहाफमा थिङ्क पनि रिजन पनि गर्छ, तिम्रो हिसाबमा काम पनि गरिदिन्छ। सो एउटा बटन क्लिक गर्ने वा एउटा भिडियो बनाइदिने, होइन? सो यो अन्तर्गत डिफ्रेन्ट स्टेप्सहरू, अनि एकदम सानो 6 इयर्समा यत्रो ठुलो ठुलो इनोभेसन भएको छ। अघि भने जब GPT 2 lunch भएको थियो, एआईले 2 सेकेन्ड्स थिङ्क गर्थ्यो, अहिले 12देखि 16 घन्टासम्म थिङ्क गरेर तपाईँले रिजल्ट निकाल्छ क्या। सो त्यहाँ पुगिसक्यो हामी, होइन? लाइक अनइमेजिनेबल हो सोच्ने भन्नु। अनि तपाईँको अहिलेको क्वेसन चाहिँ कस्तो भन्दाखेरि मल्टी डिफ्रेन्ट मोडल्सले आफ्नो स्ट्रेन्थमा समातेको छ क्या। लाइक इन्डियाले हामी चाहिँ फ्रन्टियर मोडल बनाउँदैनौँ because एकदमै एक्सपेन्सिभ छ कि फ्रन्टियर मोडल।
फ्रन्टियर मोडल भनेको के हो, अलिकति बताइदिनु, एक्सप्लेन गरिदिनुहोस्।
सो फ्रन्टियर मोडल भनेको चाहिँ जस्तै अहिले रेसमा जस्तै ओपन एआई, एन्थ्रोपिक, जेमिनाई, अनि चाइनामा यो मिनम्याक्स भन्ने छ, त्यसपछि डिपसिक, मुनसट भन्ने यो कम्पनीजहरूले चाहिँ यो अघि मैले भनेको थिएँ नि, संसारको सबै इन्फर्मेसन अकुमुलेट गरेर लाइक मोडल बनाएको, त्यो ट्रेन गरेको एउटा एआई हो क्या।
डिपसिकहरू।
अनि त्यो एआई ट्रेन गर्नु एकदम एक्सपेन्सिभ पर्छ, like hundreds and hundreds millions dollars पर्छ, होइन?
एनर्जी पनि उत्तिकै लाग्छ।
एनर्जी पनि उत्तिकै लाग्छ। As a country, as a organization सक्दैन, भाइबलै छैन त्यो गर्न। त्यही कारणले मेबी 10-15वटा कम्पनीजहरूले गरिरहेछ। अनि त्यो कम्पनीजहरू त्यो फ्रन्टियर मोडलमा चाहिँ हामीले के भन्छ, जस्तै इन्डियाले गरेको भनेको one of the frontier models लिएर उसलाई एड गरेको, फाइन ट्युन गरेको भन्ने कि। अनि इन्डियाले चाहिँ कसरी कहाँ समातेछ भन्दाखेरि हामी चाहिँ यो मल्टी इन्डियन ल्याङ्ग्वेजेसहरू, देवनागरी ल्याङ्ग्वेजेस, डिफ्रेन्ट ल्याङ्ग्वेजमा चाहिँ हामी त्यहाँ चाहिँ that's gonna be our strength, होइन? सिमिलरली अब जस्तै सोराहरू आएको थियो नि त, सोरा जुन चाहिँ भिडियो मोडल हो ओपन एआईले, अहिले उनीहरूले बन्द गर्यो किनभने they wanna focus more on यो साइन्टिफिक मोडल्सहरूमा फोकस गर्न लागेको छ। र अहिले त्यो मार्केट चाहिँ कम्प्लिटली चाइनाले लिएको छ, इमेजेस अनि भिडियो, जहाँ चाहिँ इमेज जेनेरेट गर्ने, भिडियो जेनेरेट गर्ने। अहिले चाहिँ चाइनिज मोडल्सहरू एकदम राम्रो भएको छ, सस्तो पनि छ, होइन? सो
तर धेरै जति वेस्टर्न मोडल पपुलर देखिन्छ, हामीले थाहा नपाएर हो कि चाइनिज मोडलहरू त्यति धेरै डिपसिक बाहेक धेरै थाहा हुँदैन जनरल मान्छेलाई त।
त यस्तो पनि हो, डिपसिक चाहिँ किन एकदम पपुलर भएको भन्दाखेरि चाहिँ ठ्याक्कै डिपसिक अगाडि चाहिँ अब यो अमेरिकन फ्रन्टियर ल्याब्सहरूको यो ओपन एआई, यो एन्थ्रोपिकहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ ट्रेन गर्न त टन्नै पैसा चाहिन्छ भनेर उनीहरूको त्यो नेरेटिभ थियो कि होल इन्डस्ट्रीमा। अनि डिपसिकले के आयो, के गर्यो भन्दाखेरि चाहिँ हामी यस्तो बनाइदिन्छौँ, अनि उनीहरूको क्लेम चाहिँ 10 कि 15 मिलियन डलर्समा हामीले होल मोडलै ट्रेन गऱ्यो भनेर चाहिँ रिजनिङ मोडल त्यसले टक्कर दिन्छ भनेर आएको। अनि होल इन्डस्ट्री नै अथल पथल भयो कि। अब किनभने पहिला त एकदम एक्सपेन्सिभ थियो भन्थ्यो, सडन डिपसिकले एकदम सस्तोमा ल्यायो भनेपछि चाहिँ अनि त्यसरी डिपसिक मोमेन्ट भन्छ नि, त्यो डिपसिक मोमेन्ट आएको। अनि त्यसले गर्दा चाहिँ अलमोस्ट युएसको अलमोस्ट $1 ट्रिलियन नै इकोनोमीबाट कोल्याप्स भएको थियो क्या, किनभने हामीले यसले झुट बोल्यो कि क्या हो भनेर हुन्छ नि त्यस्तो, त्यो कारणले तर DeepSeek was one of the models.
सेयर बजारमा पुरै पर्यो असर।
अहिले अरू धेरै छ चाइनिज मोडल्सहरू, तर चाइनिज मोडल्स भन्छ होइन, तर यहाँ पनि अब म ठ्याक्कै जोड्छु जहाँ युएस मोडल्सहरू चाहिँ कस्तो छ भन्दाखेरि क्लोज छ। हामीले उनीहरूको सर्भिसेसहरू लिनु पऱ्यो भने चाहिँ उनीहरूकै सर्भरमा गएर सब्सक्रिप्सन पे गरेर हामीले लिन मिल्छ। वेराज चाइनाले चाहिँ कस्तो स्ट्राटेजी अपनाएको छ भन्दाखेरि चाहिँ यो मोडल हामी बनाउँछौँ तर फ्री बनाइ, free open source and open weight। यो भनेको के भन्दाखेरि चाइनिज मोडल हामीले अहिले नै डाउनलोड गरेर हाम्रो एउटा मसिनमा हामीले इन्स्टल गर्नु मिल्छ। त्यो अब चाइनिज भने के भने त्यो चाहिँ open weight open source model भयो क्या।